सबैभन्दा पहिला यो तस्बिर हेर्नुहोस् त। यो तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल छ। मुम्बईकी 63 वर्षीय आशा साहनीको कुहिएको लास हो यो। छोराछोरीलाई विदेश पठाउँदा कुन हदसम्मको सामना गर्नुपर्छ भनेर यो तस्बिरले चिच्चाई चिच्चाई भनेको छ। यो तस्बिर केवल नेपाल र भारतमा मात्र होइन, विश्वभरि भाइरल बनिरहेको छ। यी 63 वर्षीय आशा साहनी जब पहिला छोरा अमेरिका गएको थियो त्यति बेला सबैसँग मेरो छोरा अमेरिका गयो भनेर खुसी भइन्। पछि छोरा उतै बस्न थाले, उतै घरजम भयो, सब उतै ठिक भयो। त्यसपछि उनी आमालाई भेट्न कम आउन थाले। जब आशा बुढी हुँदै गइन् तब उनले आफ्नो छोरालाई भनेकी थिइन्, छोरा म बुढी भएँ, अब म यहाँ एक्लै बस्न नसक्ने अवस्थामा भएँ, मलाई कि उतै तिमीहरूसँग राख, नत्र यतै कतै वृद्धाश्रममा गएर छोड, म यहाँ एक्लै बस्न सक्दिनँ। तर छोराले पटक पटक आफ्नो व्यस्तता देखाउँदै आमा भेट्न आएनन्, न त आमालाई आफू भएको ठाउँमा लगे। आशाको दिनहरू घर्किँदै थिए, मृत्यु नजिक नजिक र जीवन टाढा टाढा जाँदै थियो। बुढापाले छोइसकेको थियो। छोरासँग अन्तिम पटक फोन उनले 2016 भनेपछि आजभन्दा लगभग 7-8 वर्ष पहिले उनले आफ्नो छोरासँग फोन गरेकी थिइन्। त्यसपछि उनको कुराकानी छोरासँग भएन, न छोराको आमासँग कुराकानी भयो। यो तस्बिर तब मात्रै सामाजिक सञ्जालमा फैलियो जब उनको छोरा अमेरिकाबाट फुर्सद निकालेर आमा सम्झिए, आमा सम्झिएर आमा भेट्न भनेर आए। जब आमा भेट्न भनेर आए, घरको सोफामा आमाको लास यो अवस्थामा थियो। अझ दुःखको कुरा के छ भने यी आशा साहनीको मृत्यु कहिले कसरी भयो अहिलेसम्म कसैलाई थाहै छैन। कुहिएको अवस्थामा हड्डी हड्डी मात्रै यो सोफामा लडिरहेको छ। 6 करोडको घरमा बस्थिन् आशा साहनी। छोरा अमेरिका थियो, सब ठिक थियो, तर मृत्यु यति दुर्भाग्यपूर्ण भयो कि सायद उनले पनि सोचेकी थिइनन् होली। यो तस्बिरले, यो भिडियोले के मात्र भनिरहेको छ भने समय निकालेर आफ्नो परिवारलाई भेट्ने गर्नुहोस्, समय निकालेर आफ्नो परिवारसँग बोल्ने गर्नुहोस्, नत्र भोलि चाहेर पनि तपाईँ आफ्नो आफन्तसँग कुरा गर्न सक्नुहुन्न। हिजो व्यस्तताका कारणले आशाका छोरा आमा भेट्न आएन। आमाले कयौँ पटक रिक्वेस्ट गर्दा पनि आएनन्, तर पछि जब आए तब उनले आमाले फेरिरहेको सास पनि देख्न पाएनन्, आमाको मधुर आवाज सुन्न पाएनन्, यतिसम्म कि आमा मेरी आमा कसरी मरिन् त्यो पनि जान्न पाएनन्।